प्रश्न नम्बर 1, प्रथम गोपालवंशी राजा को हुन्? यसको सही उत्तर हो भुक्तमान। प्रश्न नम्बर 2, गोपाल वंशका अन्तिम राजा को हुन्? यसको सही उत्तर हो यक्षगुप्त। प्रश्न नम्बर 3, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? यसको सही उत्तर हो नरेन्द्र देव। प्रश्न नम्बर 4, प्रसिद्ध कलाकार अर्नीको जन्म कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1300। प्रश्न नम्बर 5, लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? यसको सही उत्तर हो सम्राट अशोक। प्रश्न नम्बर 6, लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? यसको सही उत्तर हो विषय। प्रश्न नम्बर 7, प्रथम मल्ल राजा कसलाई मानिन्छ? यसको सही उत्तर हो अरिदेव। प्रश्न नम्बर 8, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 9, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यसको सही उत्तर हो 15 भाषा। प्रश्न नम्बर 10, कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 11, कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? यसको सही उत्तर हो योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 12, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन्? यसको सही उत्तर हो राज्यप्रकाश मल्ल। प्रश्न नम्बर 13, महामारीमा परेर मर्ने राजा को हुन्? यसको सही उत्तर हो भास्कर मल्ल। प्रश्न नम्बर 14, नेपालमा मुसलमानहरूको प्रवेश कसको पालादेखि भएको थियो? यसको सही उत्तर हो रत्न मल्ल। प्रश्न नम्बर 15, तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? यसको सही उत्तर हो भूपालेन्द्र मल्ल। प्रश्न नम्बर 16, झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने राजा को हुन्? यसको सही उत्तर हो रञ्जित मल्ल। प्रश्न नम्बर 17, काष्ठमण्डपको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर हो लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 18, युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो जङ्गबहादुर।
प्रश्न नम्बर 19, आफ्नो नामका पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो वीर शमशेर। प्रश्न नम्बर 20, सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो देव शमशेर। प्रश्न नम्बर 21, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले बलेको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1968। प्रश्न नम्बर 22, घरको बाघ वनको स्याल भनी कुन प्रधानमन्त्रीलाई चिनिन्छ? यसको सही उत्तर हो चन्द्र शमशेर। प्रश्न नम्बर 23, कर्मचारीहरूलाई शुक्रबार आधा र शनिबार पूरा बिदा दिने चलन चलाउने व्यक्ति को हुन्? यसको सही उत्तर हो भीम शमशेर। प्रश्न नम्बर 24, नेपालमा सर्वप्रथम बिजुली बत्ती कसको पालामा बलेको थियो? यसको सही उत्तर हो चन्द्र शमशेर। प्रश्न नम्बर 25, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भयो? यसको सही उत्तर हो जुद्ध शमशेर। प्रश्न नम्बर 26, चार शहीद मध्ये सबभन्दा कम उमेरमा शहीद हुने व्यक्ति को हुन्? यसको सही उत्तर हो गङ्गालाल श्रेष्ठ। प्रश्न नम्बर 27, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री कसलाई भनिन्छ? यसको सही उत्तर हो पदम शमशेर। प्रश्न नम्बर 28, नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो मोहन शमशेर। प्रश्न नम्बर 29, सुनौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हो गजराज मिश्र। प्रश्न नम्बर 30, शाहवंशीय इतिहासमा सबभन्दा लामो समय शासन गर्ने राजा को हुन्? यसको सही उत्तर हो श्री 5 त्रिभुवन। प्रश्न नम्बर 31, राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? यसको सही उत्तर हो 6 जना। प्रश्न नम्बर 32, राजा वीरेन्द्रको समूल वंश नाश हुने गरी नारायणहिटी हत्याकाण्ड कहिले भएको थियो? यो प्रश्नको सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल जीके नेपाललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।